हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन ब्लग युट्युब च्यानलमा। उही तपाईहरुकै अमृत मानको। कस्तो हुनुहुन्छ सबैजना, सन्चै हुनुहुन्छ भन्ने आशा राख्दै तपाईहरुलाई म आज चाहिँ एक ठाउँमा लिएर जाँदैछु। त्यो ठाउँ चाहिँ म तपाईहरुलाई अहिले बताइहाल्दिनँ, कहाँ के कसरी लान्छु म तपाईहरुलाई बाटोमा भेट्नेछु है त।
ल त अहिले हामी ठ्याक्कै गागलफेदी जाने अब भित्रपट्टि छिर्यौँ। साँखु जाने बाटो चाहिँ उताबाट हो भने हामी चाहिँ यता गागलफेदीपट्टि छिरेका छौँ। अब महेश चाहिँ यतैतिर बस्ने रहेछ, उसलाई भेट्छौँ। भेटिसकेपछि कहाँ जाने भन्ने प्रोग्राम चाहिँ म उसलाई भेटिसकेपछि अब सोध्छु। यो चाहिँ मेरो नयाँ एक्सप्लोर भएको ठाउँ हो। म यहाँनिर यता चाहिँ आएको छुइनँ, पहिला फर्स्ट टाइम आएको है त यता चाहिँ। अब उसको अझै 5 मिनट जति माथि आउनु अनि त्यहाँपछि मलाई भेट हुन्छ भनेको छ, तर मलाई थाहा भएन कहाँनिर हो। अब हेर्दै जाउँ, हिँड्दै जाउँ। बाटो चाहिँ कच्ची छैन, यहाँ पनि राम्रै नै रहेछ बाटो। यतिकै बाटोलाई चाहिँ नराम्रो भन्न सकिँदैन। गाडीहरू कस्तो हुत्ताएर आउँछ है। यो बस्ती नि नराम्रो चाहिँ भन्न मिल्दैन, राम्रै रहेछ यहाँनिर ठाउँ पनि। ठाउँ चाहिँ जे होस् राम्रै रहेछ। यो ठाउँ म फर्स्ट टाइम आएको हो, तर मजा रमाइलो लाग्यो मलाई यो ठाउँ चाहिँ। महाकाली देवी म प्रवेशद्वार रे। पुस गर त। ल अहिले हामी ठ्याक्कै कागेश्वरीको ठ्याक्कै डोबाटोमा आछौँ, तिन डोबाटो। हेरौँ अब कतापट्टि उसले मलाई दाहिने साइडपट्टि बोलाएको छ, दाहिने साइड एकचोटि गएर हेरौँ। ल यो बाटो चाहिँ कागेश्वरी जाने बाटो रहेछ। बाटो त बडो आनन्दको छ, यो बाटो मजाको रहेछ। यो गाउँलाई चाहिँ के भन्छ थाहा चाहिँ भएन मलाई, तर जस कागेश्वरी जाने बाटो चाहिँ यही हो, त्यो चाहिँ कन्फर्म भए। गर्मी चाहिँ निकै गर्मी बढिरहेछ भने घाम मजाले लागिरहेछ। अघि चाहिँ पानी पर्ला जस्तो भएको थियो भने अहिले निकै गर्मी बढिरहेछ।
ल फाइनली मैले महेशलाई चाहिँ भेटेँ। महेश घाटो देखाइदियो त। ल उसलाई भेट्नलाई मैले रोकिरहेको थिएँ, त्यही हो। ल म एकछिन ओर्लिन्छु, अब उसलाई भेट्छु है त। उसको
यसलाई घाँटी साँटी छ्याप्प बस्ने कि फेरि दही नखाउने के
हँ?
अब माछा मासु पनि खान नसक्ने।
ल फाइनली मैले उही महेशलाई नै भेट्नलाई आएको थिएँ, बल्ल बल्ल भेट भयो। अब उसको घर चाहिँ यहाँबाट चाहिँ ऊ त्यो पारिपट्टि त्यो सेतो देखिएको त्यहाँनिर रहेछ। ऊ चाहिँ यहाँनिर आएर बसिरहेको रहेछ भने अब यहाँनिर थोरै हामी चिसो सिसो खान्छौँ। यहाँ भाइले हामीलाई चिसो सिसो खुवाउँदै हुनुहुन्छ। ल ल ल ल यहाँनिरबाट चाहिँ अब हामी तपाईँहरूलाई कहाँ जाने भनेर एकछिनपछि म तपाईँलाई भेट्नेछु है त।
अहिले चाहिँ हामीले प्योर गाउँको चाहिँ दही खान लाग्छौँ भने यसमा गुलियो चाहिँ छैन, यसमा अमिलो अमिलो छ भने यो चाहिँ प्योर अर्ग्यानिक दही हो है त। अब यहाँ शर्मिलाले र मैले यहाँ गर्मीको एकदम धपेडेर यहाँनिर हामी चाहिँ यसरी खान लागिरहेछौँ। यो चाहिँ प्योर गाउँले अर्ग्यानिक दही रहेछ।
ल अहिले चाहिँ हामी यहाँ महेशलाई भेट्यौँ स्पेसली फाइनली। अब हामी चाहिँ यहाँबाट कागेश्वरी मन्दिर एकछिन जान्छौँ। त्यहाँनिर म कागेश्वरी अहिलेसम्म गएको छैन। अब के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु है त। ल जाउँ बस। ल यहाँनिर चाहिँ महेशसँग बसिरहेको छ नि। ल चिसो दही खाइयो, गाउँले दही, गुलियो सुलियो थोकै थिएन, अमिलो अमिलो टिपिकली नेपाली स्वाद थियो। अब चाहिँ यहाँबाट हामी यहाँनिर चाहिँ अगाडि बसिरहेछ भने महेश अगाडि अगाडि कुदिरहेछ। अब हामी यहाँबाट भ्यू हेर्दै गाउँले परिवेशहरू हेर्दै आनन्दले यो ठाउँ चाहिँ हेर्दै एकदम आनन्द रमाइलो। यो अहिले यहाँनिर अब के खेतहरू खनेर उ गरिरहेछ, बाँझै मलको थुप्रो थुपारिरहेछ भने यहाँनिर नयाँ घर बस्तीहरू चाहिँ निकै बढिसकेको रहेछ भने उनीहरू चाहिँ ऊ अगाडि उछिनिसक्यो हामीलाई, अगाडि अगाडि गइरहेछन् महेश र एनिन चाहिँ। अब हामी यहाँबाट आनन्दले गाउँ हेर्दै परिक्रमा गर्दै चाहिँ अगाडि लाग्दैछौँ। म यो कागेश्वरी मन्दिर अहिलेसम्म आएको थिइनँ। महेशलाई भेटिसकेपछि अब उसले त्यही भन्यो कि कागेश्वरी जाउँ भनेर भन्यो। अनि त्यही भएर अब हामी चाहिँ आजको शनिबार चाहिँ कागेश्वरी मन्दिर चाहिँ ल यहाँनिर वस्तुभाउहरू आनन्दले यसरी चढाएर हिँडिरहेछन् भने गाउँमा आउँदा छुट्टै रमाइलो हुन्छ यस्तै गाउँहरू यसो आनन्दले। बाटो नि पुरै एकदम मजाले पिच भइरहेको रहेछ भने यहाँनिर भित्ता भित्ताको घरहरू त्यहाँनिर डाँडामा घर छ। यो डाँडा चाहिँ पुरै फुङ्ग उडेको फिक्का डाँडा छ भने तर घर बस्तीहरू चाहिँ निकै नै बाक्लै रूपमा चाहिँ देखेको छु मैले। सडक चाहिँ बडो मजाको रहेछ यो ठाउँ चाहिँ। म अघि दही खाएको ठाउँसम्म चाहिँ म आजभन्दा 7-8 वर्ष अगाडि चाहिँ आएको थिएँ। त्यतिखेर यो बाटो चाहिँ पिच थिएन, अनि त्यही भएर म झुक्की छु। तर म पछि त्यो राधाकृष्ण मन्दिर देखिसकेपछि चाहिँ मलाई याद भयो कि म त्यहाँनिर आइसकेको छु। ल यो बाटो चाहिँ पिच छोडेर चाहिँ अहिले चाहिँ ढलान बाटो रहेछ। ढलान बाटो नि निकै राम्रो रहेछ यो बाटो चाहिँ। यहाँनिर पिपलको बोटको चौतारा नि मजाको रहेछ। ल यहाँ चाहिँ एउटा गेटको स्वागतम लेखा रहेछ। यो गेट चाहिँ के को स्वागतम हो त्यो चाहिँ थाहा भएन। ल बडो मजा आयो यो ठाउँ चाहिँ मलाई चाहिँ।
सायद यही बस पार्क चाहिँ यही हो कि कागेश्वरीको, मलाई चाहिँ थाहा भएन एक्चुअली। बाटो चाहिँ अलिक ठाडो उकालो रहेछ थोरै चाहिँ। महेश भाइले चाहिँ पुरै बाइक बत्ताइरहेछ, अब त्यसरी हामीले चाहिँ बत्ताउनु छैन, आफ्नै गन्तव्य बिस्तारै राम्रोसँग गइन्छ हामी चाहिँ। यहाँ चाहिँ प्राइभेट भ्यान पनि कहाँ जानको लागि हो यहाँनिर। बाटो चाहिँ ठाउँ चाहिँ राम्रै लाग्यो मलाई फर्स्ट टाइम आयो भएर। यहाँनिर नयाँ घरहरू अझै निर्माण बनाउन सुरु भइरहेको रहेछ भने अब चाहिँ हामी ठ्याक्क गाउँमै आइपुगे जस्तो चाहिँ मलाई चाहिँ आह्वान भयो है त। यहाँ चाहिँ ठाउँ चाहिँ असाध्यै रमाइलो नै लाग्यो मलाई यो ठाउँ। मलाई चाहिँ काठमाडौँदेखि चाहिँ अलिकति टाढा पुरा कोलाहलबाट चाहिँ एकदम पन्छेर चाहिँ यस्तो आनन्द गाउँतिरको ठाउँ चाहिँ बडो आनन्द रमाइलो लाग्छ मलाई चाहिँ यस्तो ठाउँहरूमा आउनलाई चाहिँ। उसलाई त्यस्तो अगाडि बस्ने ठाउँ चाहियो, हाई भनिरहेको छ यहाँनिरले। ल त अहिले हामी फाइनली ठ्याक्कै कागेश्वरी मन्दिर आइपुग्यौँ भने यहाँनिरबाट यो चाहिँ यहाँबाट चाहिँ मेन गेट हो भने यहाँ मैले चाहिँ अघि उसलाई महेशलाई नै कुरेर बसेको हुँ भने अब हामी ठ्याक्कै फाइनली अहिले हामी चाहिँ ठ्याक्कै कागेश्वरी मन्दिर आयौँ।
मेलम्चीको खानेपानी
यहाँबाट जुन तपाईँहरूले देखिरहन सक्नु भएको छ त्यो चाहिँ मेलम्ची खानेपानीको चाहिँ अहिले त्यो नयाँ निकालेको योजनाको ड्याम हो है त। त्यहाँनिर चाहिँ यहाँबाट चाहिँ देख्न सकिन्छ कि असाध्यै राम्रो भ्यूहरू देखिरहेको छौँ हामीले चाहिँ यहाँनिर। यहाँ चाहिँ म अब यो यहाँको विषयको चाहिँ महेशसँग थोरै जान्न चाहेँ। अब उसलाई महेशलाई पनि खासै थाहा छैन अरे, अलिअलि कुराहरू जे जति जाने उसले चाहिँ यहाँबाट बताइदिइहाल्यो भने यहाँबाट देख्न सकिन्छ हामीले। यहाँबाट चाहिँ असाध्यै राम्रो भ्यूहरू देख्न सकिन्छ। अब त्यो मेलम्ची खानेपानी आएको त्यो चाहिँ नयाँ ड्याम हो भने अब यहाँबाट चाहिँ देख्न सकिन्छ कि यहाँको भ्यूहरू चाहिँ असाध्यै मनमोह देखिया छ भने अहिले हामी चाहिँ ठ्याक्कै जङ्गलको छेउमा छौँ। कागेश्वरी मन्दिर उ त्यो हो क्या हो महेश?
होइन त्यो अर्को गेट
ए माथि पो हो? ए ए ए ल ल ल, अब चाहिँ हामी मन्दिरद्वारबाट प्रवेश गर्दै जानेछौँ। अहिले चाहिँ हामी ठ्याक्कै मन्दिरको मेन गेट यहाँबाट चाहिँ अब हामी कागेश्वरी मन्दिर गइन्छ भने म यो ठाउँमा चाहिँ पहिला चाहिँ आएको छुइनँ यहाँनिर।
यो एउटा गेट हो, अर्को त्यो तल।
यो एउटा चाहिँ मेन गेट भयो भने अनि अर्को चाहिँ उता सुन्दरी जलबाट आउन सकिन्छ, त्यो चाहिँ त्यहाँबाट नि आउन सकिने रहेछ, त्यो पनि अर्को एउटा गेट हो है त। यहाँबाट चाहिँ जे होस् ढुङ्गा बिछ्याएर चाहिँ ठाउँ चाहिँ असाध्यै राम्रो नै बनाएको रहेछ, पुरै व्यवस्थित पाराले। म यहाँनिर चाहिँ प्राय कहिले चाहिँ मेला लाग्ने हो यो?
यो पख्नु कागेश्वरी मेला लाग्छ, वर्षमा एकचोटि लाग्ने हो। यो मन्दिरको चाहिँ एउटा के छ भने विशेषता तपाईँको, यो हाम्रो कागहरूले हामीलाई छुनुहुन्न भन्छ नि, यो कागले हामीलाई छुङ्यो भने अथवा टाउकोमा छोयो भनेदेखि चाहिँ यहाँ आएर पूजा गर्नुपर्ने हुन्छ कि, पूजा अथवा देउता ढोका।
यो कागले टाउगा, यो मैले धेरै अगाडि नै सुनेको थिएँ यहाँको विषयमा चाहिँ, त्यो कागहरूले।
म चाहिँ हप्तामा दुईचोटि एकचोटि आइराख्नु पर्छ। मेरो चाहिँ अब घर पछाडि बास यहीँ कागले ठुङ्गिराख्छ परिवारलाई, आइराख्नुपर्छ म।
त्यही त। अब यहाँनिर म पनि यो ठाउँमा चाहिँ पहिलादेखि नै आउँछु आउँछु भनेर मैले सोचेको थिएँ। यो ठाउँमा चाहिँ आज चाहिँ जुरेको रहेछ।
आज रात आज डाँडा खाल
यो मुनि यो डाँडाहरू चाहिँ कुन कुन डाँडा हो केही थाहा छ यो विषय हो?
यो ठ्याक्कै शिवपुरी नै पर्छ होला।
शिवपुरी नै हो है।
शिवपुरी राख्नु
ल बिस्तारै हिँड छोरा। ल यहाँनिर चाहिँ यहाँनिरलाई चाहिँ बोक्नु पऱ्यो भनेर फेरि आज चाहिँ दुःख दिनु थालिरहेको रहेछ। यहाँनिर के अमलाको बोटहरू छरपष्टै देखियो त, अमलाको होइन है यो? ए
यो
आऊ छोरा आऊ। यहाँनिरले चाहिँ निकै दुःख दिन थालिरहेको छ है त, उसलाई बोक्नु पर्यो। ठाउँ चाहिँ असाध्यै गर्मी लाग्यो, बाटो चाहिँ एकदमै राम्रो नै छ, बाटो चाहिँ नराम्रो भन्न मिल्दैन। अहिले चाहिँ हामी यहाँनिर शीतल तापेर एकछिन चाहिँ रेस्ट गरेका छौँ, लास्टै थकै पनि लाग्यो। यहाँनिर महेश म अनि यहाँ बाबुलाई गर्मी भयो भनेर ऊ उतानो टाङ लगाइदिइरहेछ। त्यही हो।
ल हिँड्नु जाउँ माथि शीतल मजाले बस्नु
ल त फाइनली अहिले हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ कागेश्वरी मन्दिर मेन ठाउँ चाहिँ। अब यहाँनिर चाहिँ मजाको चिसो पानीको धाराहरू, ढुङ्गे धारा रहेछ, 5वटा धारा चाहिँ मजाले यहाँनिर चाहिँ 24 घन्टा बग्ने धारा रहेछ। ल कागको मेन यो चाहिँ ढुङ्गाको चट्टानै चट्टानको ठ्याक्क मुनतिर चाहिँ यहाँ कागेश्वरी मन्दिर रहेछ भने माथि चाहिँ मन्दिर, त्यहाँ चाहिँ कागको एउटा प्रतिमा चाहिँ बनाएर सुनको जलपले त्यसमाथि एउटा सानो मैले झर्ना जस्तो पनि देखेँ। त्यो चाहिँ अब पानी यहाँनिरको वरिपरिको दृश्य चाहिँ यस्तो छ है त। ल अब यहाँनिरलाई चाहिँ यहाँनिर गर्मी भयो भनेर यहाँनिर चाहिँ ऊ पानीमा चाहिँ टाउको भिजाइरहेछ बाबुले चाहिँ। ल धारा चाहिँ यहाँनिर 24 घन्टा धारा आउने रहेछ भने यहाँनिर त्यही हो, रमाइलो छ ठाउँ चाहिँ। यो त्रिशूल चाहिँ 46 फिटको रहेछ, स्थापना गरेको रहेछ। यो चाहिँ ठ्याक्कै 46 फिटको रहेछ, निकै ठुलो नै छ भने यहाँनिर चाहिँ कागको प्रतिमाको एउटा मूर्ति जस्तो बनाएर सुनको कलर अर्थात् गोल्डन कलरमा रहेछ भने यो पछाडि चाहिँ एउटा ढुङ्गाको चट्टानमा चाहिँ सानो एउटा वाटरफल झर्ना जस्तो झरिरहेछ भने यहाँनिर चाहिँ टिबेटियन ध्वजाहरू चाहिँ पुरा राखेर सजाइरहेछन्। अब चाहिँ हामी यहाँनिर आइपुग्यौँ मन्दिरमा चाहिँ। अब यो चाहिँ सिँढी यहाँबाट यस्तै सरर गइसकेपछि अनि यहाँनिर चाहिँ यहाँ एउटा मन्दिर छ भने अनि त्यो मन्दिरको परिक्रमा गरेर वरिपरिबाट चाहिँ अनि हामी यहाँनिर ओर्लिन सक्ने रहेछौँ। हेरौँ अब तपाईँहरूलाई म मन्दिर लिएर जान्छु है त। यहाँ चाहिँ बाटैमा गणेशको ढुङ्गाको एउटा मूर्ति पनि रहेछन् भने यहाँनिर साँडे जस्तो नन्दीको चाहिँ यहाँनिर स्थापना रहेछ भने यहाँनिर बाटो छ, रमाइलो ठाउँ रहेछ। यहाँबाट यो एकदम शीतलको हराभरा भएको ठाउँ छ भने यहाँनिर ठुलो त्रिशूल अनि वरिपरि जङ्गल वन जङ्गलहरू छ। मन्दिर चाहिँ यहीँनिर हो भने ल अब हामी मन्दिर चाहिँ आइपुग्न लाग्यौँ है त। यो चाहिँ कागेश्वरी मन्दिर। यहाँनिर चाहिँ एउटा के कहावत छ भने बच्चाहरूलाई कागले टाउका ठुङ्यो भने चाहिँ यहाँनिर चाहिँ आएर चाहिँ पूजाआजा गऱ्यो भने चाहिँ त्यो निको हुन्छ भन्ने चाहिँ कथा सत्य छ यो एउटा। फाइनली यहीँनिर हामी कागेश्वरी मन्दिर आयौँ भने अब यहाँनिर गुरुबाले चाहिँ टिका सिका लगाइदिइरहनु भएको छ भने मन्दिर चाहिँ गरेर आशिष थाप्दै हुनुहुन्छ। गुरु यो चाहिँ खास के को मन्दिर भनिन्छ यसलाई चाहिँ?
कागेश्वर महादेव।
जय होस्, मङ्गल होस्, शुभ होस्, सुख शान्ति होस्।
ल मैले यहाँ गुरुबाट थोरै कुरा जानकारी पाएँ। अब यहाँनिर त्यही हो, अब यहाँनिर मैले धेरै टाइम लिएर नि भएन। यहाँनिर मैले एकछिन म भक्तालुहरूलाई चाहिँ यहाँनिर यहाँ चाहिँ अहिले यो ढुङ्गाको चट्टानबाट चाहिँ एउटा झर्ना जस्तो राम्रो वाटरफल चाहिँ एकदम पानी चाहिँ बगिरहेछ। त्यही हो। अब यहाँनिर ठाउँ चाहिँ एकदम यो डाँडाको लगभग भित्तामै पर्ने रहेछ। यहाँनिर चाहिँ अब मन्दिर चाहिँ एउटा ढुङ्गाको सानो ओढारमा चाहिँ छेउमा पर्ने रहेछ भनी गुरुसँग मैले थोरै जानकारी पनि लिएँ। यहाँ शर्मिलाले चाहिँ टिका लाउँदैछिन् भने यहाँनिर बाबुले सानो टिका लगायो।
टिका लगाएन?
त्यही हो। म चाहिँ यहाँनिर कति भयो आएको, कतिचोटि जति आयो अहिलेसम्म?
म आयो होला 10-15 जति।
10-15 जति जो आइसक्यो है। ए मेरो त फर्स्ट टाइम हो। यसलाई चाहिँ के झर्ना भनिन्छ, केही थोरै जानकारी छ?
यसलाई खोइ त्यस्तो केही थाहा नै हुँदैन।
थाहा नै भएन है। पुरा एकदम सुनको तार जसरी चाहिँ यो रुखको जराहरूलाई चाहिँ एकदमै ओकटेर चाहिँ यहाँनिर ठ्याक्कै ढुङ्गाको खोजमा चाहिँ एउटा मन्दिरको कागेश्वरी मन्दिर अर्थात् महादेवको मन्दिरै रहेछ। यहाँ चाहिँ मैले त्यही गुरुसँग अलिकति थोरै जानकारी लिएँ भन्दै अब म यतापट्टिबाट चाहिँ अब यताबाट चाहिँ फर्किने बाटो चाहिँ यो हो भने आउने बाटो चाहिँ यो हो है त। ल यहाँबाट माथिबाट हेर्दाखेरि चाहिँ यो कागको दृश्य यसरी देखिन्छ भने वरिपरि अब वन जङ्गलको ठ्याक्कै खोजमा बिचमा चाहिँ पर्ने रहेछ। यो चाहिँ अब यहाँनिर थोरै एउटा वाटरफल ढुङ्गाको चट्टानै चट्टानको बिचबाट पानी बगिरहेछ भने यताबाट चाहिँ अब हामी लाग्ने छौँ। एनएनले मन्दिर दर्शन गरेर जुत्ता लाउन लागिरहेछ भने ल यहाँनिर अब चाहिँ हामी माथितिर लाग्दैछौँ है त। धेरै राम्रो ठाउँ जोस् मैले यहाँनिर आएको नि मलाई खुसी नै लाग्यो, किनभने यो ठाउँमा म फर्स्ट टाइम आएको थिएँ। यहाँनिर चाहिँ धेरै आनन्दको ठाउँ लाग्यो मलाई। ल वन जङ्गलहरू शीतलको हराभरा ठाउँ त्यहाँनिर। ल यहाँनिर यहाँनिरले घन्टी नि बजायो भने यहाँ त्रिशुलमा एउटा डमरू नि झुन्ना रहेछ भने घन्टी पनि झुन्ना रहेछ। छ्यानी तिमीलाई ठाउँ रमाइलो लाग्यो यो ठाउँ? किन लागेन? भगवानको थान हो नि त, राम्रो लागेन? गुड हो। ल त ल यहाँ अहिले हामीलाई चन्दनको टिका गुरुले लगाइदिनु भयो भने यहाँ ढुङ्गाको ओढारै ओढारको ठाउँमा चाहिँ यहाँनिर यसरी सिँढीहरू बनाइदिएको छ। तर ठाउँ चाहिँ असाध्यै रमाइलो नै लाग्यो। बर्खामा यो गर्मीको मौसममा चाहिँ यो ठाउँमा आएर चाहिँ मैले गल्ती गरिनँ जस्तो लाग्यो। मलाई चाहिँ साह्रै मन पर्यो यो ठाउँ चाहिँ। ल त अब हामी दर्शन गरेर नि आयौँ, अब दर्शन पनि सिद्धियो। अब यहाँबाट चाहिँ नेक्स्ट हाम्रो जाने चाहिँ कहाँ हो भन्ने चाहिँ मलाई अब एकछिन महेशसँग सल्लाह गर्छु। कागेश्वरी मन्दिरको दर्शन चाहिँ गऱ्यो। यो कागेश्वरी महादेव थान नै रहेछ। त्यही हो। एउटा सानो आकाशे पुल यहाँनिर चाहिँ लगभग बच्चाहरूले र मनोरञ्जनको लागि रमाइलोको लागि भनेर चाहिँ यो सानो एउटा आकाशे पुल नै बनाएको रहेछ।
कल्याण बाबु दर्शन
दर्शन हजुर, दर्शन हजुर गर्छ नि, कसैले नहेरेर चाहिँ तपाईँ चाहिँ यहाँनिर यसरी।
होइन, म यहीँ नै बिहान 6 बजे, यहाँ 6 बजे यहाँ आइपुग्छु। 6 बजेदेखि अहिलेसम्म आइपछि म 12 बजे 11 बजे खाना खानु।
अनि के यो तपाईँले कुचो नि समात्नु भएको छ यो के सफा सुग्घर गर्नुको लागि?
सरसफाइ हजुर, सरसफाइ हजुर, धर्म नमस्कार।
ए ल त ल, धन्यवाद है त हजुरले दुई शब्द बोलिदिनु भयो। हस् हस् ल ल ल हस् हस्। हजुरको नाम चाहिँ पुरा नाम भनिदिनु त क्यामेरामा हेरेर, क्यामेरामा हेरेर।
मेरो बुद्धि तामाङ, बुद्धि तामाङ, बुद्धि तामाङ, बुद्धि तामाङ, बुद्धि तामाङ।
ए हजुरको घरको बसोबास चाहिँ यतै हो? 2100 केजीको त्यो चाहिँ के को बनेको हो?
ढलुडको, पित्तलको, ढलुडको, तामाको मिलाएर बनाएको, सुनको त होइन।
ए
2100 केजी त सुन त कहाँ पाउनु होइन।
त्यो सुनको जलप चाहिँ होला होइन त?
जलाब चाहिँ कालो काग बनाएको छ।
हजुर
कहाँ त्यत्रो काग त तपाईँको सुन त कहाँ पाउनु? 2100 केजीको सुन त हाम्रो नेपाल अधिराज्यभित्रमा सुनै हुँदैन नि। त्यो
अनि तपाईँ चाहिँ माथि पनि बस्नुहुन्छ कि यहीँ मात्रै?
म यहाँ मात्रै सरसफाइ, यहाँ अर्को माथि साथी सैबारामा काम गर्ने मान्छे उहाँ हुनुहुन्छ। पिकनिक सिकनिकको टिकट काट्ने, पिकनिक खान टिकट काट्ने, उहाँ सरसफाइ गर्ने। अर्को मेरो आफ्नै छिमेकी हो, हामी वल्लो घर पल्लो घर हो, आफ्नै साथी साथी हो।
अनि यहाँनिर चाहिँ यो जुन कागको यो जुन अहिले यहाँ महादेव थान छ नि, यो चाहिँ प्राय कुन महिनामा चाहिँ कतिको भिड हुन्छ?
भदौ अष्टमी हजुर, भदौ अष्टमी कागेश्वरी मेला लाग्छ हजुर।
ए, त्यो बेला चाहिँ निकै भक्तजनहरूको चाहिँ यहाँ भिड हुन्छ।
सब भेट हुन्छ हजुर।
अरू बेला चाहिँ यस्तै यत्तिकै हो आउनु जाने मान्छेहरू?
अनिखेरि यस यहाँको पनि मन्दिरको ममसो भन्ने हुन्छ,
ए, मन्दिरको महोत्सव हुन्छ?
महोत्सव पनि हुन्छ। उसको जन्मदिन जुन दिन उसको ऊ भएको त्यो दिन त्यो मौसम पनि हुन्छ, मौसम पनि कागेश्वरी मेला जस्तै हुन्छ हजुर।
अनि यहाँनिर चाहिँ बच्चाहरूलाई कागले ठुङ्ग्यो भने यहाँनिर आएर चाहिँ दर्शन गरेर चाहिँ टिका लगायो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ।
अनि ठुङ्ने भन्ने होइन, ठुङ्नु त के ठुङ्नु, काग सागले यसो हाम्रो लुगातिर दिशा गरिदियो भने महादेव कहाँ कागेश्वरी महादेव कहाँ जानुपर्छ भन्ने एउटा प्रश्न हुँदो रहेछ।
ए, अब यहाँनिर अर्को ठुलो त्यो कागको मन्दिर जान चाहिँ यहाँबाट कति टाढा छ?
आधा घन्टा हजुर।
आधा घन्टा। त उहाँ दाइसँग मैले थोरै जानकारी लिएँ। अब त्यही हो, अब यहाँनिर
गाडी बाइक सबै उहाँ नै जान्छ
उहाँसँग मैले थोरै जानकारी लिएँ। अब उहाँ यहाँको विषयमा मैले अब उहाँले अब मलाई जानकारी दिइहाल्नुभयो।
उहाँ पनि सबैको।
अब म चाहिँ अब माथि कागको ठुलो प्रतिमा भाटामा चाहिँ म अब एकछिनपछि साथीसँग निर्णय गर्छु। अब जानी नजानी चाहिँ म तपाईँहरूलाई फेरि जानकारी दिनेछु है त। ल त फाइनली पिज्जा चाहिँ आइपुग्यो। अब बाबुले यहाँनिर सस हालेर चाहिँ यहाँनिर टोमेटो सस हालिरहेछ। त्यही हो, अब यहाँनिर पिज्जा चाहिँ चिकन पिज्जा लार्ज साइजमा मगाएको छौँ। अब हेरौँ के कस्तो टेस्ट हुन्छ, म तपाईँहरूलाई बताउने छु है त। हाम्रो पिज्जा आइसक्यो, पिज्जा खान लागिरहेछौँ। अब स्वाद के कस्तो हुन्छ म तपाईँहरूलाई खाएर बताउने छु। पिज्जा नराम्रो भन्नु चाहिँ मिल्दैन, पिज्जा मिठै रहेछ। त्यहाँ हेरेर भन, टेस्टी छ पिज्जा? तिमी राम्रोसँग बस, त्यहाँबाट बस, बिस्तारै खाऊ, बिस्तारै, नआत्तिकन खाऊ। ल पिज्जा चाहिँ स्वाद लाग्यो मलाई, नराम्रो भन्नु मिल्दैन। भोक पनि लाग्यो। अब आज कागेश्वरीको मन्दिरतिर गइयो, घुमघाम गरियो, त्यतापछि त्यहाँपछि अनि माथि पार्कमा नि गइयो। अनि त्यहाँपछि हामी त्यही हो, अब भोक नि लाग्यो। अहिले 5 बजेर 40 मिनट गइसकेको छ, टाइम त निकै गइसक्यो। ल त खाने, टेस्टी छ पिज्जा, मजा आयो? तिमी खाऊ ल, तिमीलाई मजा आयो कि आएन भन त? आयो। ल त म घर भर्खर आइपुगेँ। अब यही थियो आजको भिडियो भन्दै अब त्यही हो, अब मन पराएदेखि अवश्य पराइदिनुहुन्छ भन्ने चाहिँ आशा राख्दै यो भिडियोलाई चाहिँ तपाईँहरूले एक लाइक गर्न नबिर्सिदिनु होला। ए एकछिन पर्खिनु पर्खिनु पर्खिनु, यो भिडियोको पार्ट 2 अझै बाँकी छ है त, फेरि तपाईँहरूले छुटाउनु होला। यो भिडियो लामो भए भएर मैले एकैचोटि राख्न सकिनँ। यो भिडियोको पार्ट 2 छ, तपाईँहरूले नछुटाइकन हेर्नु होला भन्दै यो भिडियोबाट म आजलाई ल बिदा लिन्छु। सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु होला भन्दै पार्ट 2 तपाईँहरूले हेरिदिनु हुनेछ भन्ने आशा राख्दै त्यसलाई नि उत्तिकै माया गर्नुहुन्छ भनेर आश, एकदमै ठुलो आश लिएर बसेको छु। त्यही हो, ल त आजको लागि छुट्टी, म त फेरि तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछु।